हेलो साथीहरू, नमस्ते। आज चाहिँ मैले हैन एउटा रेसिपी लिएर आएको छु। यो क्रिम योगर्ट र यो बिस्कुटको रेसिपी है। यसलाई चाहिँ नि मैले अहिले यो बिस्कुटलाई योगर्टमा भिजाएर, यो क्रिममा भिजाएर राख्छु हैन। अनि भोलि चाहिँ नि अलमोस्ट 7 टु 8 our चाहिँ छोडिदिने हो। अनि भोलि चाहिँ नि खाने हैन। एकदमै हुन्छ नि केक टाइपको बन्छ हैन। मैले पनि अस्ति एकचोटि ट्राई गरेको थिएँ। मैले एकदमै देखिरहेको थिएँ कि सोसियल मिडियामा सबैजनाले त्यस्तो गरिरहनु भएको थियो। अनि त्यसपछि यसो अस्ति ट्राई गरेको, मिठो लाग्यो मलाई हैन। अनि फेरि मैले एकचोटि ट्राई गरेर मिठो लागेपछि त म पनि साथीहरूलाई सेयर गरौँ न, why not भनेर चाहिँ मैले आज हजुरहरूलाई पनि देखाउन लागिरहेको छु है साथीहरू। मलाई चाहिँ मिठो लाग्यो, हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन। एकचोटि हजुरहरू पनि ट्राई गर्नु होला भन्न चाहन्छु म। त्यो ठुलै चाहिँ नअर्ने स्थिति रहेछ। यो मैले चाहिँ यसो सानो पारेर हालेको छु। त्यस्तो धेरै धेरै चाहिँ बनाउँदिनँ मैले, किनकि यो यति बनायो भने चाहिँ नि मलाई एकचोटिलाई खानालाई मजाले पुग्छ कि। धेरै बनाएर किन राख्नु भनेर। अनि खानु मन, अब भोलि खानु मन छ भने आज बनाइराख्यो, अनि सक्यो। त्यस्तै गरेर अनि हजुरहरूलाई पनि मिठो लाग्छ होला, एकचोटि ट्राई गर्नु होला है साथीहरू। भरेर चक्को छ क्या। अहिले फुलेर माथिसम्म यसरी आएको छ, तर ठ्याक्कै यो बिस्किट भिजेपछि चाहिँ यो तल जान्छ हैन, अनि एकदम पुरा यो केक जस्तो भएर बस्छ क्या। यस्तो मिठो हुन्छ कि हैन। अस्ति मैले ट्राई गरिसकेको, तर अब साथीहरूलाई पनि सेयर गरौँ भनेर चाहिँ आज हजुरहरूलाई पनि देखाएको है साथीहरू। एकचोटि अवश्य ट्राई गर्नु होला। Thank you for watching. अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है। सबैजनाले फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूले क्रिमी बिस्कुट र क्रिम बिस्कुट पनि पकाउनुहुन्छ। मैले चाहिँ यो सादा बिस्कुट आएको हो। तर बिस्कुट त्यत्तिकै खाँदा पनि लास्टै मिठो रहेछ। Thank you for watching. Love you all.